मूलधारा गरौँ योग्य प्रशंसा। दया खोला लगातार बगिरहेछ ममा। स्तुति गर्न दिनुहोस् मलाई स्वर्गदूतले गरे झैँ। प्रभु ख्रीष्टको प्रेम र भलाई छ अगाध अपार सधैँ। यतिन्जेल मेरो उद्धारक तपाईँ हुनुभयो आफै। राखी एबेनेजर स्मारक अघि बढ्छु स्वर्गमै। बगाल छोड्ने भेडा जस्तो मलाई खोजे येशूले। नाशदेखि बचाउन आफ्नो अमोल रगत बहाए। ईश्वरको अनुग्रह हेरी ऋणी आफूलाई ठान्छु। त्यो अनुग्रह साङ्ला सरी बाँधोस् चञ्चल मन मेरो। आफ्नै सुरमा जान खोज्ने मन छ मेरो छैन स्थिर। लिनुहोस् मन हे लिनुहोस् प्रभु, स्वर्गको लागि राख्नुहोस् स्थिर।
सबै प्रभुका जनहरूलाई जय मसीह। अप्रिल महिनाको नयाँ प्रार्थनाको सूचीहरू PDF फाइलमा तपाईहरूलाई यसै हप्ता इमेल र भाइबर मार्फत उपलब्ध गराउनेछौँ। यदि तपाईको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा SMS र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। बिरामीहरूको लागि प्रार्थना गरौँ। हजुरबा र हजुरआमा र गुन्जा मण्डल। यस कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। जापानमा रहेका मिसनरी परिवार इला तथा केटीको निम्ति प्रार्थना गरौँ। पास्टर राजेश कुमार मण्डलको लागि प्रार्थना गरौँ। उहाँ हाम्रो मिसनरी हुनुहुन्छ अनि उहाँलाई हामीले मिसनमा सहायता गर्नुपर्छ। यसैले हामी सबैले अनुग्रहको भेटीको बारेमा सम्झना राखौँ र मैले उहाँलाई केही दिन अगाडि फोनमा हामी उहाँको निम्ति प्रार्थना गरिरहेका छौँ भनेर जानकारी दिएको थिएँ। Navajivan Baptist Church, Hetauda Bethel Baptist Church, Berea Baptist Church तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। यस हप्ताको निम्ति नयाँ पद, हप्ता 14, रिसाओ तर पाप नगर, एफिसी 4:26। जोरपाटीको संगतिको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। उपलब्ध प्रविधिद्वारा तपाईहरूको माझमा यसरी सेवा दिन पाएकोमा परमेश्वरलाई धन्यवाद। अनलाइन र अन्य तरिकाबाट भेटी उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद।
सबैजनालाई जय मसीह। आज हामी परमेश्वरको वचन बाइबलबाट संकष्टपूर्ण समयहरूमा एक ख्रिस्टियनले कसरी दैनिक जीवनयापन गर्ने भन्ने सम्बन्धमा बाइबलीय सल्लाह हेर्न जाँदैछौँ र यसको निम्ति हामी एउटा पदलाई सुरुमा पढ्नेछौँ। यो चाहिँ दोस्रो तिमोथी 3 अध्यायको 1 पदमा लेखिएको छ। यहाँ यस्तो लेखिएको छ, यो पनि जानिराख, अन्तिम दिनहरूमा संकष्टपूर्ण समयहरू आउनेछन्। आउनुहोस्, म यस भागमा अगाडि बढ्नको निम्ति परमेश्वरसँग सहायता माग्छु। हामी प्रार्थना गरौँ। धन्यवाद छ पिता, यो समय दिनुभएकोमा। तपाईँको जीवित वचनलाई खोल्ने हामीले अवसर पाएका छौँ। हामीलाई अगाडि बढ्दाखेरि तपाईँको वचनले हामीलाई घचघचाउनुहोस्, हामीलाई सिकाउनुहोस्, हामीलाई अझै तपाईँको इच्छामा हिँड्नको निम्ति मद्दत गर्नुहोस्। हामी जो जति सुनिरहेका छौँ, हेरिरहेका छौँ र म आफैलाई पनि प्रभु तपाईँको आत्माद्वारा अगुवाई गर्नुहोस् र तपाईँको जीवित वचनबाटको प्रशस्त आशिष हामी लिन सकौँ। हामी सबैको जीवन तपाईँमा सुम्पदछौँ, अगाडि बढ्न मद्दत गर्नुहोस्। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सङ्कष्टपूर्ण समयहरूमा एक क्रिस्चियनले कसरी दैनिक जीवनयापन गर्ने, यो विषयमा अगाडि बढ्दाखेरि हामीले एउटा खण्डलाई पनि यहाँ हेर्नु उत्तम हुन्छ। अनि यो खण्ड चाहिँ फिलिपी 4 अध्यायको 4 पददेखि 7 पदसम्म उल्लेख गरिएको खण्ड हो। म यो पढ्नेछु। त्यहाँ लेखेको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर। तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन् र सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। आज हामी मानव जातिलाई साह्रै पीडा दिइरहेको महामारी कोरोना भाइरसको कारण घर घरमा बन्दी अर्थात् लकडाउन भएका छौँ। व्यस्त मानिसहरू घरमा बस्दा बस्दा वाक्क भएका छन्। नानीहरूको स्कुल छैन। हरेक दिन त्रासदीपूर्ण खबरहरू सुनिन्छ। घरबन्दी कति दिन जाला थाहा छैन। अर्कोतर्फ कुनै दिन यो विश्वव्यापी महामारी अन्ततः नियन्त्रणमा आएपछि पनि संसारकै अर्थतन्त्र र अन्य विविध अस्थिरता निम्तन सक्ने अनुमानहरू गरिएका छन्। हाम्रै देशमा समेत मानव इतिहास साक्षी छ कि जब जब महामारी आउँछ तब त्यो चाहे स्थानीय महामारी होस् वा विश्वव्यापी महामारी, त्यसले आफूसँगै अनिकाल र अस्थिरता पनि ल्याउने गर्दछ। यो कुनै नौलो कुरा होइन। बाइबलमा यस्ता यथार्थता विगतमा पनि भएको र भविष्यमा पनि हुनेछ भनी पढ्न पाइन्छ। यस्तो पीडाको समयमा हामी क्रिस्चियनहरूले कसरी दैनिक जीवनयापन गर्ने त? यो हाम्रो लागि जान्नु धेरै आवश्यक छ। आज हामी सङ्कष्टपूर्ण समयमा एक क्रिस्चियनले कसरी दैनिक जीवनयापन गर्ने भन्ने विषयमा परमेश्वरको वचनबाट सिक्नेछौँ। तर पहिले हामीले यो कुरालाई बुझ्न ज्यादै जरुरी छ कि आजको यस विषम परिस्थितिको बारेमा परमेश्वरलाई राम्ररी थाहा छ र उहाँले यो हुन दिनुभएको छ।
सबभन्दा पहिलो कुरा, यस्तो सङ्कष्टपूर्ण समयमा एक क्रिस्चियनले कसरी दैनिक जीवनयापन गर्ने भन्ने बाइबलीय सल्लाहलाई हामी हेर्छौँ भने सबभन्दा पहिलो कुरा चाहिँ हामी आत्मिक अभ्यासमा लागिरहनुपर्छ। आत्मिक अभ्यासमा हामीले गर्नुपर्ने मुख्य अभ्यास चाहिँ प्रार्थना। हामीले प्रार्थना गरिरहनुपर्छ। अयुब 22 अध्यायको 27 पदमा त्यहाँ लेखिएको छ, तिमीले उहाँलाई प्रार्थना चढाउनेछौ र उहाँले तिम्रो बिन्ती सुन्नुहुनेछ अनि तिमीले आफ्ना भाकलहरू पूरा गर्नेछौ। तपाईले यस पदमा हेर्नुभयो भने त्यहाँनिर तिमीले उहाँलाई प्रार्थना चढाउनेछौ र उहाँले तिम्रो बिन्ती सुन्नुहुनेछ भनी यहाँ उल्लेख गरिएको यो वचनले हामीलाई प्रार्थना गर्नको निम्ति प्रेरणा दिएको हामी पाउन सक्छौँ। जब हामी प्रार्थना गर्छौँ तब परमेश्वरले हाम्रो बिन्ती सुन्नुहुन्छ। यस्तो अवस्थामा हामीले प्रार्थना गर्नु धेरै जरुरी छ। वास्तवमा आज हामीले परमेश्वरसँग बोल्ने यो एउटै मात्र तरिका हो। परमेश्वरसँग हामीले बोल्ने, बात गर्ने प्रार्थना नै एउटा मात्र तरिका हो। तपाईले हेर्नुभयो भने फिलिप्पी 4 अध्यायको 6 पदमा त्यहाँ लेखिएको छ कि कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि हरेक कुरा चाहिँ परमेश्वर कहाँ प्रार्थना र बिन्तीद्वारा जाहेर गरिनु पर्दछ। यो नै एउटै मात्र परमेश्वरसँग हामीले बात गर्ने, हाम्रा बिन्ती अनि हाम्रा प्रार्थनाहरू राख्ने तरिका हो। योभन्दा अरू उपाय, अरू तरिका त्यहाँ दिएको छैन। यो परमेश्वरले हामीलाई दिनुभएको आत्मिक हतियारहरूमध्ये एउटा हो। जब हामी एफिसी 6 अध्यायमा जान्छौँ, हामी त्यहाँ परमेश्वरले क्रिस्चियनहरूलाई दिनुभएको आत्मिक हात हतियारहरूको बारेमा पढ्न पाउँछौँ। र जब हामी त्यहाँ पढ्दै जान्छौँ, हामी एउटा एकदमै महत्त्वपूर्ण हतियार प्रार्थना त्यहाँ पाउन सक्छौँ। एफिसी 6 अध्यायको 18 पदमा यस्तो लेखिएको छ, सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रहो। यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ, सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर। यस्तो सङ्कटपूर्ण समयहरूमा एक क्रिस्चियनले दैनिक रूपमा गर्नुपर्ने एउटा कार्य भनेको प्रार्थना नै हो। यसको अर्थ अरू सङ्कटपूर्ण समय नभएको बेलामा हामीले प्रार्थना गर्नु पर्दैन भन्न खोजेको होइनौँ, तर यस्तो बेलामा चाहिँ हामीले अझ धेरै प्रार्थना गर्नुपर्छ, अझ हामीले प्रार्थनामा अझ बढी समय बिताउनुपर्छ भन्ने कुरालाई यहाँ हेर्न खोजेका हौँ। जब हामीले यस्तो बेलामा प्रार्थना गर्छौँ, हामीले विभिन्न समूह बनाएर अथवा विभिन्न व्यक्तिहरूको माझमा हामी चाहिँ जुटेर हामी गर्न सक्छौँ। र विशेष गरी म चाहिँ कुरा गर्दैछु घर परिवारभित्रको कुरा। हामी बन्द घरभित्र रहिरहेका छौँ र हामी परिवारसँग हुन्छौँ, अनि यस्तो बेलामा हामीले प्रार्थना गर्ने धेरै मौका पाउँछौँ। अनि यो बेलामा हामीले व्यक्तिगत प्रार्थना धेरै गर्नुपर्छ। हामी आफै व्यक्तिगत रूपमा हामीले प्रार्थना गर्नुपर्छ। साथै हामीले पारिवारिक प्रार्थना गर्नुपर्छ।
सबै परिवार हामी एक ठाउँमा भेला भएर हाम्रो जीवनसाथी, पति वा पत्नी अनि हाम्रा छोराछोरीहरू अथवा परिवारमा अरू पनि सदस्यहरू छन् भने हामीले पारिवारिक रूपमा धेरै प्रार्थना गर्नुपर्छ। त्यति मात्र होइन, दम्पतिसँग प्रार्थना गर्नुपर्छ। अर्थात् तपाईँ एक विवाहित पुरुष हुनुहुन्छ भने तपाईँले आफ्नो पत्नीसँग, वा तपाईँ एक विवाहित स्त्री हुनुहुन्छ भने तपाईँले आफ्नो पतिसँग तपाईँले यस्तो बेलामा सँगै प्रार्थना गर्नुपर्छ। यो बेला दम्पतिसँग आत्मिक सङ्गतिको निम्ति समय दिनुहोस्। साथै छोराछोरीहरूसँग प्रार्थना गर्नुहोस्, उनीहरूसँग सँगै बसेर प्रार्थना गर्नुहोस्। कतिपटक छोराछोरीहरू भर्खर हुर्किरहेका छन्, शरीरमा हुर्किरहेका छन् अथवा आत्मिक जीवनमा हुर्किरहेका छन् भने उनीहरूलाई प्रार्थना गर्न सिकाउने एउटा राम्रो समय हुन सक्छ। यो बेलामा छोराछोरीहरूसँग आत्मिक सङ्गतिको निम्ति समय दिनुहोस्। अरू बेलामा हामी कामले गर्दा अनि हाम्रा छोराछोरीहरू स्कुलको कारणले गर्दाखेरि हामीले यति धेरै प्रार्थना गर्ने, यति धेरै प्रार्थनामा जुट्ने हामीले मौका पाउँदैन थियौँ होला। तर यो एउटा राम्रो समय हो जहाँ हामीले परिवारभित्र विभिन्न समूह बनाएर हामीले प्रार्थना गर्न सक्छौँ। यसैले प्रियहरू, हाम्रो निम्ति यो एउटा सङ्कष्टपूर्ण समय भए तापनि हामी घरभित्र रहेर हामीले प्रार्थनाको जीवनलाई जोड दिन सक्छौँ र परिवारलाई हामीले यसमा अझ अगाडि बढाउन सक्छौँ। दोस्रो कुरा, सङ्कष्टपूर्ण समयहरूमा एक क्रिस्चियनले कसरी दैनिक जीवनयापन गर्ने भन्दाखेरि अर्को चाहिँ बाइबल अध्ययन गरेर। रोमी 10 अध्यायको 17 पदमा यसरी लेखिएको छ, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। हेर्नुहोस्, हामीले कुनै कुरालाई विश्वास गर्छौँ भने, म कुरा गर्दैछु परमेश्वरको कुराहरूको बारेमा, हामी यदि ती कुराहरूमा विश्वास गर्छौँ भने ती विश्वास गर्ने आधार चाहिँ हाम्रो परमेश्वरको वचन बाइबल नै हो। हामी यदि बाइबल पढ्दैनौँ भने हामी परमेश्वरका अद्भुत कुराहरू, परमेश्वरले हामीलाई दिन चाहनुभएको कुराहरू हामीले सिक्न सक्दैनौँ, जान्न सक्दैनौँ, अनि हामीले कसरी विश्वास गर्न सक्छौँ? तर जब हामी बाइबल अध्ययन गर्छौँ, हामी बाइबल पढ्छौँ भने हाम्रो जीवनको निम्ति धेरै धेरै कुराहरू हामी उहाँको वचनबाट पाउन सक्छौँ र हामी त्यसमाथि विश्वास गर्न सक्छौँ। सङ्कष्टपूर्ण समयहरूको यस्तो एउटा माहौलमा हामीले बाइबल अध्ययन गर्ने, बाइबल पढ्ने समय धेरै लिन सक्छौँ र हामीसँग त्यसको निम्ति समय पनि पक्कै पनि पर्याप्त हुन्छ। जब हामी बाइबल पढ्छौँ तब परमेश्वरले हामीलाई धेरै कुराहरू छर्लङ्ग पार्नुहुन्छ। जसरी भजन सङ्ग्रह 119:18 लेखिएको छ, मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँका व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। हाम्रो आत्मिक आँखा तब मात्र खोलिन्छ जब हामी परमेश्वरको वचनलाई पढ्छौँ, त्यहाँ भएका अद्भुत कुराहरूलाई हामी देख्न सक्छौँ। वास्तवमा आज हामीसँग परमेश्वरले बोल्नुहुने एउटै मात्र तरिका भनेको नै उहाँको वचन बाइबल नै हो। हामीले योभन्दा अगाडिको बुँदामा हेरेका थियौँ कि हामीले उहाँसँग बात गर्दाखेरि, उहाँसँग कुरा गर्दाखेरि हामी प्रार्थनालाई माध्यम बनाउँछौँ। त यहाँ चाहिँ उहाँले हामीलाई जवाफ दिने, उहाँले हामीलाई उत्तर दिनुहुने चाहिँ उहाँको वचनद्वारा हो। उहाँले हामीसँग बोल्नुहुने तरिका उहाँको वचन नै हो। पहिलो पत्रुस 2 अध्यायको 2 पदमा त्यहाँ यसरी लेखिएको छ, र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दूधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाऊ। हामी बढ्नको निम्ति हामीलाई परमेश्वरको वचनको खाँचो छ। हामी अरू तरिकाहरूबाट बढ्न सक्दैनौँ।
हामी बढ्नको निम्ति अथवा परमेश्वरले हामीलाई दिन चाहनुभएको कुराहरू चाहिँ परमेश्वरको वचन बाइबलमा मात्रै पाइने हो। यो सपनामा, यो दर्शनमा पाइने कुरा होइन, यो परमेश्वरको वचनमा पाइने कुरा हो। वास्तवमा परमेश्वरको वचनले मानव जातिका सबै आवश्यक प्रश्नहरूको उत्तर दिन्छ परमेश्वरको वचनले। दोस्रो तिमोथी 3:16 हामीलाई सायद सबैलाई यो कण्ठ छ। त्यहाँ भनेको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भूल दोष देखाउनको निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। मानिसलाई यस संसारमा जे कुराहरूको खाँचो छ, जे कुराहरू बुझ्नु जरुरी छ, जे आवश्यक कुराहरू छन्, जे आवश्यक प्रश्नहरू छन्, त्यो हामी पवित्र शास्त्र बाइबलमा पाउँदछौँ। अनि यो परमेश्वरले दिनुभएको, यसमा शिक्षा छ, यसमा हाम्रा भूल दोषहरू देखाइएको छ, यसमा हामी कसरी सुध्रिन सक्छौँ भन्ने कुरा देखाइएको छ। र त्यति मात्र होइन, यसमा हामी कसरी अगाडि बढ्न सक्छौँ, धार्मिकतामा अगाडि कसरी बढ्न सक्छौँ भन्ने कुरालाई पनि यहाँ देखाइएको छ। हामी जब बाइबल पढ्छौँ, पवित्र आत्माले पनि परमेश्वरको यही वचनबाट हामीलाई गवाही दिनुहुन्छ। वास्तवमा पवित्र आत्माको काम त्यही नै हो। उहाँले कुनै नयाँ प्रकाश दिनुहुने होइन, तर उहाँले हामीलाई परमेश्वरको वचनलाई पक्का गरी हामीलाई चाहिँ बुझाउनुहुने, हामीलाई त्यसमा अगुवाई गर्नुहुने, त्यसलाई छर्लङ्ग पार्न हामीलाई उत्साह दिनुहुने, हामीलाई त्यसमा बुझ्नलाई मद्दत गर्ने काम पवित्र आत्माले गर्नुहुन्छ। हामी यदि यूहन्नाको पुस्तक 15 अध्यायको 26 पदमा पढ्छौँ भने त्यहाँ यस्तो लेखेको छ, तर जब शान्तिदाता आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाउनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट निस्कनुहुन्छ, तब उहाँले मेरो विषयमा गवाही दिनुहुनेछ। शान्तिदाता अर्थात् पवित्र आत्मा, उहाँले के गर्नुहुन्छ? यहाँ भनेको छ मेरो विषयमा, अर्थात् ख्रीष्ट येशूको विषयमा गवाही दिनुहुन्छ। ख्रीष्ट येशू जो वचन हुनुहुन्छ। तपाईले यूहन्ना 16 अध्यायको 13 पददेखि 14 पदसम्म हेर्नुभयो भने पनि त्यहाँ पवित्र आत्माले हामीसँग परमेश्वरको वचनलाई नै पक्का गराउने काम गर्नुहुन्छ भन्ने कुरालाई त्यहाँ सिकाइएको हामी पढ्न पाउँछौँ। उहाँले कुनै नयाँ प्रकाश दिनुहुने होइन। बाइबल पढ्दा हामीलाई सान्त्वना मिल्छ। एकजना विश्वासीले केही दिन अघि भजन संग्रह 91लाई एसएमएस सन्देशबाट उत्साह दिन पठाउनुभयो। तपाईँ पढ्नुहोस् भजन संग्रह 91 अध्यायमा। वर्तमान परिस्थितिमा यो अध्याय पढ्दा हामीलाई धेरै धेरै उत्साह मिल्छ। अर्को कुरा, विश्वमा किन यस्ता घटनाहरू हुन्छन् र भविष्यमा पनि हुनेछन् भन्ने खालको जवाब पनि हामी परमेश्वरको वचन बाइबलबाट नै हामी पाउँछौँ। तपाईले लुका 21 अध्यायको 11 पद, प्रकाश 6 अध्याय पढ्न सक्नुहुन्छ। हाल हामी मण्डली युगमा छौँ र यी खण्डहरूले चाहिँ भविष्यमा 7 वर्षे सङ्कष्टकालमा पृथ्वीमा हुने घटनाहरूको बारेमा बताउँदछ। तर चाहे यस्ता घटनाहरू विगतमा भएका घटनाहरू हुन्, चाहे भविष्यमा हुने घटनाहरू हुन्, अहिलेको जस्तो खालको घटना र भविष्यमा चाहिँ अहिलेको भन्दा अझ भयानक र डरलाग्दो प्रकारले यस्ता घटनाहरू घट्नेछन् बाइबलमा उल्लेख गरिएको हामी पढ्न पाउँछौँ। यस्तो समयमा विश्वासीहरू कसरी जिउनु पर्छ भन्ने कुरा पनि हामी बाइबलमा पढ्न पाउँछौँ। तपाईलाई म उत्साह दिन चाहन्छु, तपाईँ पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 1 पददेखि 11 पद पढ्नुहोस्।
तपाईले त्यहाँ पाउन सक्नुहुन्छ कि एउटा विश्वासीले यस्तो समयमा कसरी जिउनु पर्छ। हामीले जब बाइबल अध्ययन गर्ने कुरा गरिरहेका छौँ अहिले, जब हामी घरमा अहिले बन्द भएर बसेका छौँ, हामी बाहिर जान सकिएको अवस्था छैन, यस्तो बेलामा हामीले बाइबल कसरी पढ्ने त अथवा कस्तो समूह बनाएर पढ्ने त? हामी व्यक्तिगत बाइबल अध्ययन गर्न सक्छौँ। अरू समयमा भन्दा बढी समय हामी यो बेलामा बिताउन सक्छौँ व्यक्तिगत अध्ययनमा। हामी पारिवारिक बाइबल अध्ययन गर्न सक्छौँ। परिवारलाई एक ठाउँमा भेला गरेर हामी बाइबलको थप अध्ययनहरू, अझ बढी अध्ययनहरू गर्न सक्छौँ। हामी दम्पतिसँग बाइबल अध्ययन गर्न सक्छौँ। यो बेलामा दम्पतिसँग आत्मिक सङ्गतिको निम्ति समय हामी यसरी पनि दिन सक्छौँ। श्रीमान श्रीमती बीचमा हामी यो बेलामा अझ बलियो भएर बस्नको निम्ति हामी परमेश्वरको वचनबाट एकअर्कालाई हौसला दिने कुराहरू, एकअर्कालाई हामीले सिकाउने कुराहरू यो बेलामा गर्न सक्छौँ। यो यस्तो बेला हो जब हामी छोराछोरीहरूसँग बाइबल अध्ययन गर्न सक्छौँ। छोराछोरीहरूलाई आत्मिक सङ्गति दिनको निम्ति एउटा राम्रो मौका, एउटा राम्रो समय यही नै हो। मैले अघि पनि तपाईँहरूलाई बताएको थिएँ कि अरू बेलामा हाम्रो छोराछोरीहरू स्कुल जान्छन्, त्यही भएर हामीसँग उनीहरूलाई प्रार्थनाको निम्ति, बाइबल अध्ययन गर्नको निम्ति पर्याप्त समयहरू दिने हुँदैन थियो होला। तर यो बेलामा हामी पक्कै पनि फुर्सदिला भएका छौँ। हामी घरमा बन्द भएर बसेका छौँ अनि यो बेलामा हामीले आफ्नो परिवारलाई, आफ्नो छोराछोरीहरूलाई, आफ्नो श्रीमतीसँग हामी बाइबल अध्ययन गर्न हामी समय निकाल्न सक्छौँ। यी त भए हामीले हेरेका आत्मिक अभ्यासका कुराहरू। यस्तो सङ्कष्टपूर्ण समयमा हामीले आत्मिक अभ्यासको साथसाथै हामीले केही व्यावहारिक अभ्यासहरूमा पनि लाग्नुपर्छ। बाइबलले हामीलाई एउटा असल भण्डारी बन्नको निम्ति र परिपक्वता देखाउनको निम्ति हामीलाई सिकाउँदछ। पहिलो कोरिन्थी 4 अध्यायको 2 पदमा यदि तपाईँले हेर्नुभयो भने त्यहाँ यस्तो लेखिएको छ, अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्। अब भण्डारीहरूमा अर्थात् हामीलाई परमेश्वरको भण्डारीहरू भनिएको छ अनि उसमा अथवा हामीमा के कुरा हुनु परेको छ त? हामी विश्वासयोग्य पाइयोस्। हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ, निश्चय नै हामी विश्वासयोग्य हुनुपर्छ पक्का गरी हो। यस्तो सङ्कष्टपूर्ण समयहरूमा हामीले परमेश्वरमा भरोसा राख्नु नै पर्छ, तर हामी परमेश्वरका भण्डारीहरू हौँ भन्ने कुरालाई पनि ख्याल गर्दै उहाँले हामीलाई दिनुभएको भौतिक कुराहरूमा पनि हामी विश्वासयोग्य हुनुपर्छ। प्रियहरू, यस्तो बेलामा हामीले जोहो गर्न, बचत गर्न सिक्नुपर्छ। हामीले परमेश्वरद्वारा दिइएको बुद्धिलाई चलाउनुपर्छ। बचत गर्नु नराम्रो होइन। भविष्यको विषयमा पहिल्यै होसियारी हुनु बुद्धिमानी हो। हितोपदेश 6 अध्यायको 8 पदमा परमेश्वरले हामीलाई कमिलाहरूबाट सिकाउनु भएको कुरा पढ्नुहोस्। येशूले हामीलाई लुका 14 अध्यायको 28 देखि 32 पदहरूमा पहिल्यै होसियारी हुन सिकाउनु भएको दृष्टान्तहरूलाई पढ्नुहोस्। यो बेलामा हामीले आफूसँग भएको रुपैयाँ पैसालाई जोगाउने, बचत गर्ने प्रयास गर्नुपर्छ। हामीले हामीसँग भएका खानेकुराहरूलाई जोगाउने, बचाउने प्रयास गर्नुपर्छ। हामीले समयको बचत गर्नुपर्छ। समय खेर फाल्नु हुँदैन। हामीले फोन, बत्ती, पानी जस्ता बिलहरू धेरै नउठाउनको निम्ति यसलाई पनि हामीले ठिकसँग सदुपयोग गर्नुपर्छ यो बेलामा। सायद तपाईँहरूले सोचिरहनु भएको होला, म किन यस्ता भौतिक कुराहरूको विषयमा कुरा गर्दैछु, तपाईँहरूलाई सायद त्यो लाग्न सक्छ होला। तर ध्यान दिनुहोस्, यी सबै भौतिक कुराहरू पनि परमेश्वरले नै हामीलाई दिनुभएको हो। र यदि हामी मूर्खतापूर्वक यस्ता कुराहरूलाई हामी खेर फाल्छौँ भने परमेश्वरको आशिषलाई लत्याइरहेका हुन्छौँ। म तपाईँहरूलाई केही उदाहरण दिन चाहन्छु। फोनलाई अनावश्यक कामको निम्ति म प्रयोग गर्दिनँ, म छोटो बातचितको निम्ति प्रयोग गर्छु र म प्राय 200 रुपियाँमा 425 मिनट कल गर्न मिल्ने भोइस प्याक किन्छु र रु 25 रुपियाँमा 1000वटा एसएमएस गर्न मिल्ने एसएमएस प्याक किन्छु र मलाई यो एक महिनाको निम्ति पर्याप्त हुन्छ। मैले यो तपाईँहरूलाई किन बाँडिरहेको छु भन्दाखेरि यसरी हामीले पैसा बचत गर्न सक्छौँ र त्यो पैसालाई हामीले चाहिँ अरू आउने दिनहरूको लागि खर्च गर्नलाई जब हामीलाई अभाव हुन्छ र साथै हामीले कतिपटक त बचत भएको पैसाहरू हामीले परमेश्वरको सेवाको निम्ति पनि हामी दिन सक्छौँ, हामी प्रयोग गर्न सक्छौँ। आज धेरै डाटा किनेर अनावश्यक रूपमा इन्टरनेटमा झुन्डिएर बस्नुभन्दा यहाँ बाइबल अध्ययन गर्नु, प्रार्थना गर्नु र परिवारसँग चाहिँ समय बिताउनु बुद्धिमानी हुन्छ भन्ने कुरालाई मैले तपाईँहरूलाई सिकाउन खोजेको हुँ। यस्तो तरिकाले पैसाको बचत हुन्छ र आत्मिक बुद्धि तथा पारिवारिक सम्बन्धलाई बलियो बनाउन सहायता मिल्छ। लकडाउनको समयमा प्राय मानिसहरू घरमा नै बसिने हुँदा धेरै बत्ती, धेरै इन्टरनेट वा डाटाहरू किन्ने त्यस्ता कुराहरूमा खर्च हुन सक्छन्। सचेत रहनुहोस्, खानेकुराहरू नफाल्नुहोस्। यस्तो बानी सुधार्न सकियो भने म तपाईँहरूलाई विश्वास दिलाउन सक्छु कि एक महिनाको रासन पानीमा थप एक हप्ता तपाईँले पुर्याउन सक्नुहुन्छ यदि तपाईँले खानेकुराहरू नफाल्ने, अनावश्यक रूपमा नफाल्ने तपाईँले गर्नुभयो भने। यी कुराहरू भन्नुको पछाडि केही कारणहरू पनि छन्। मैले केही खबरहरू पढिरहेको थिएँ। आर्थिक क्षेत्रमा कोरोनाको प्रभाव भनेर विज्ञहरूले के भन्छन् भनेर एउटा पत्रिकामा लेखिएको थियो। अनि हाम्रो देशको पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यति बेला नेपालको मात्र होइन विश्वकै अर्थतन्त्रमै मन्दी आउँदैछ। आजसम्म कुनै रोगका कारण विश्वकै अर्थतन्त्रमा सिधा असर गरेको अनुभव गरेको थिइन। यो रोगका कारण मानवीय क्षतिसँगै अर्थतन्त्रमा ठूलो असर पर्ने देखिएको छ। नेपालको अर्थतन्त्र पनि समस्यामा आउँछ। अर्को पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे उहाँले भन्नुभयो कोरोनाको प्रभाव अर्थतन्त्रमा देखिसकेको छ। वास्तवमा यो सही पनि हो। मैले अघि सुरुमा पनि भनेको थिएँ कि महामारीहरू जब आउँछन् तब त्यो सँगसँगै अनिकाल अनि अरू त्यस्ता अस्थिरताहरू पनि निम्तिने गर्दछ। यदि हामीले अहिले घरमा बसेर अनावश्यक खर्चहरू गर्छौँ, हामी खानेकुराहरू फाल्छौँ, हामी परमेश्वरको वचन बाइबल पढ्नु, प्रार्थना गर्नुको साटो हामी चाहिँ मोबाइलमा झुन्डेर बस्छौँ, हामी इन्टरनेटमा झुन्डेर बस्छौँ, फेसबुकहरूमा झुन्डेर बस्छौँ भने हामीले बचत गरिरहेका हुँदैनौँ प्रियहरू। र हामीले वास्तवमा अनावश्यक खर्च गर्दाखेरि पछिको लागि हामीसँग बचत हुने कुराहरू पनि हामीले अहिले नै सिधाइरहेका हुन्छौँ। यही कुरा मैले तपाईँहरूलाई व्यावहारिक अभ्यासको रूपमा मैले बताइरहेको छु। एउटा खबर पनि मैले पढेको थिएँ कि नेपालमा चाहिँ अब चाँडै नै खाद्यान्न बैंक स्थापना गरिनुपर्छ भनेर सुझाव पनि त्यहाँ दिइएको छ, किनकि आउने दिनहरूमा खाद्यान्नको अभाव चाहिँ त्यहाँ हुनेवाला छ। हामीले हेऱ्यौँ, असल भण्डारी बन्नुहोस् र परिपक्वता देखाउनुहोस्। अर्को कुरा यसको ठिक विपरीत, खराब भण्डारी नबन्नुहोस्, मूर्खता प्रकट नगर्नुहोस्।
धेरै सामाजिक सञ्जाल र खबरहरूले तपाईलाई निराश र तनावमा लैजान सक्छ। यस्ता माध्यमहरूलाई सूचना प्राप्त गर्नको लागि मात्रै प्रयोग गर्नुहोस्। म तपाईलाई यही सल्लाह दिन चाहन्छु। मैले एउटा खबर भर्खर पढेको थिएँ, लकडाउन सामाजिक सञ्जालमै बित्छ अधिकांशको समय, र यो हो पनि वास्तवमा। अनि सामाजिक सञ्जालमा अहिले यति विकृति छ, यति विसङ्गति छ कि हामीलाई त्यहाँबाट फाइदा एकदम एकदम थोरै मात्र हुन सक्छ, तर हामीलाई निराशमा ल्याउने, तनावमा ल्याउने र गलत सूचनाहरू प्राप्त हुने धेरै सम्भावना चाहिँ अहिले सामाजिक सञ्जालबाट भइरहेको छ। यसैले सामाजिक सञ्जाल र खबरहरूले हामीलाई निराश पार्न सक्छ, तनावमा लैजान सक्छ। त्यही भएर खालि सूचनाको लागि मात्रै हामी त्यस्ता सञ्जालहरूलाई अथवा खबरहरूलाई हामीले प्रयोग गर्ने गरौँ। अर्को कुरा, गलत अफवाहहरूमा नफस्नुहोस्। मानिसहरूको अरे अरे त्यस्तोमा नकुद्नुहोस्। महामारीसँग त्रसित नहुनुहोस्, तर सावधानी हुनुहोस्। अर्को कुरा, राज्यका नीति नियम पालना गर्नुहोस्। रोमीको पुस्तक 13 अध्यायको 1 पददेखि 7 पदसम्म तपाईँले पढ्नुभयो भने हामीलाई राज्यको नीति नियमहरूलाई पालना गर्न, शासकहरूलाई आदर गर्न, शासकहरूको नियम कानुनहरूलाई पालना गर्न हामीलाई परमेश्वरले आज्ञा गर्नुभएको छ। हेर्नुहोस्, जबसम्म राज्यको नीति नियम परमेश्वरको वचन विरुद्ध छैन, हामीले पालना गर्नुपर्छ। जसरी हामी नो पार्किङ लेखेको ठाउँमा हामीले मोटरसाइकल रोक्नु हुँदैन अथवा गाडी रोक्नु हुँदैन, हामी बिना लाइसेन्स हामीले कुनै पनि सवारी साधन चलाउनु हुँदैन। त्यसरी नै हामीले अहिलेको समयमा पनि यदि हामीलाई बाहिर ननिस्किन भनिएको छ, यदि हामीलाई त्यहाँनिर विभिन्न नियमहरूमा बाँधिदिएको छ भने हामीले पालना गर्नुपर्छ। त्यो हाम्रै फाइदाको निम्ति हो। हामीले त्यो कुरालाई बुझ्नुपर्छ। साथै आफ्नो परिवारलाई यो बेलामा विशेष ध्यान दिनुहोस्। हुनसक्छ तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको बुवा आमा, तपाईँको परिवारको अरू सदस्यहरू अहिलेको परिस्थितिले निराश भइरहेको हुनसक्छ, आत्मिक रूपमा कमजोर भइरहनु भएको हुनसक्छ। विभिन्न खबरहरूले अथवा भनौँ अझ हल्लाहरूले उहाँहरूलाई तनाव दिइरहेको हुनसक्छ। यस्तो बेलामा तपाईँले आफू बलियो भएर उहाँहरूलाई आत्मिक सहायता दिनुपर्छ। साथै सामाजिक कर्तव्य निर्वाह गर्नुहोस्, साक्षी बन्नुहोस्। बाहिर कुनै विशेष कारणले निस्किनु पर्यो, मानौ तपाईँ तरकारी किन्न जानु पर्यो, एकदमै जरुरी काममा निस्किनु पर्यो भने तपाईँले समाजमा अहिले जसरी एउटा रोग फैलिन नसकोस् भनेर जे जस्ता तरिकाहरू बनाएका छन् त्यसलाई पालना गर्नुहोस्, एउटा राम्रो साक्षी बन्नुहोस्। हामी देख्छौँ नि अहिले कति पसलहरूमा त्यहाँनिर एउटा निश्चित दूरीमा मानिसहरू बस्नको निम्ति त्यहाँ चिन्हहरू लगाइदिएको हुन्छ। हामीले त्यसलाई एकदम व्यवस्था गर्ने, त्यसलाई पालना नगर्ने, त्यसलाई हाँसोमा उडाइदिने त्यस्तो नगरौँ। हामी त्यस्तो कुराहरूमा हामी पनि होसियार बनौँ र हामी एउटा असल साक्षी हामी बन्न सकौँ। साथै यस्तो बेलामा अरूलाई प्रेम गर्नुहोस्, सक्नुहुन्छ भने मद्दत गर्नुहोस्, ख्रिस्टको प्रेमलाई बाँड्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तनाव, चिन्ता र फिक्रीबाट मुक्त रहनुहोस् र आफ्नो तनाव, आफ्नो चिन्ता र फिक्री चाहिँ मुक्त गर्नको निम्ति यी सबै कुराहरूलाई परमेश्वरमा सुम्पिदिनुहोस्। जसरी पहिलो पत्रुस 5:7 लेखिएको छ, र आफ्ना सारा फिक्री उहाँमाथि राखिदियो, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। हामीले उहाँमा मात्र भरोसा राख्नुपर्छ। अन्तमा निष्कर्षमा, र यसलाई तेस्रो कुरा पनि भन्न सक्नुहुन्छ, सत्यतालाई स्वीकार्नुहोस्।
वर्तमान परिस्थिति मानव इतिहासको निम्ति कुनै नौलो विषय भने होइन। विगतमा यस्ता घटनाहरू धेरै भएका थिए र भविष्यमा अहिलेको भन्दा धेरै भयानक दिनहरू यसै पृथ्वीमा आउँदैछन् भनी पवित्र शास्त्रमा उल्लेख गरिएको छ। तब यी यस्ता घटनाहरू, यी यस्ता सङ्कष्टका क्षणहरू, समयहरू, महामारीहरू, अनिकालहरू, खाद्यान्न अभाव, जटिल परिस्थितिहरू किन आउँछ त? के कारणले आएको छ त? कारण एउटै मात्र छ, मानिस जातिको पाप। मानिस जातिले परमेश्वरको विरोधमा गरेको पापको परिणाम आज मानिस जातिले आफै भोगिरहेको छ। रोमी 5 अध्यायको 12 पदमा बाइबलले यसरी भन्दछ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। आज यो संसारमा पापको कारणले गर्दाखेरि मानिसमा मृत्यु आएको छ, मानिसमा सङ्कष्टहरू आएको छ, मानिसमा पीडाहरू आएको छ, अनि सबै पापको कारणले गर्दाखेरि हो। हामी मानिस जाति मात्र होइन, तर सम्पूर्ण सृष्टि नै हाम्रो पापको कारण कष्टमा परेको छ र छुटकाराको प्रतीक्षामा छ भनेर चाहिँ रोमी 8 अध्यायको 18 पददेखि 24 पदसम्म हामी पढ्न पाउँछौँ। परमेश्वरमा विश्वास नगर्नेहरूको लागि यो टाउको कन्याउनु पर्ने विषय होला। किन यस्तो भइरहेको छ? के भइरहेको होला यो पृथ्वीमा? किन मानिस जातिमा यस्तो चाहिँ विषम परिस्थितिहरू आइरहेको छ? उनीहरूको निम्ति यो एकदमै बुझ्न नसकिने कुरा हुन सक्छ। तर हामी क्रिस्चियनहरूको लागि यो कुनै नौलो वा नजानिएको विषय होइन। यसैले यस्तो समयमा हामीले आफै आत्मिक अभ्यास गर्दै, हामीले बाइबल पढ्दै, प्रार्थना गर्दै, परमेश्वरमा भरोसा गर्दै, ठिक प्रकारको व्यावहारिक अभ्यासहरूमा अगाडि बढ्दै ती ख्रिस्टमा हराएका मानिसहरूलाई पनि यस पापको सत्यताको बारेमा बताउनुपर्छ र पाप क्षमा पाउनलाई एउटै उपाय केवल येशू हुनुहुन्छ भनी सुनाउनुपर्छ। पहिलो यूहन्ना 1:9 भनिएको छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रिय मित्रहरू, सुन्दा सामान्य लाग्न सक्छ कि यस्तो एउटा सङ्कष्टपूर्ण समयमा हामी घरभित्र बन्द भइरहेको अवस्थामा हामीले गर्नुपर्ने चाहिँ के त भन्दाखेरि हामीले बाइबल पढ्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ। ओहो, यो त गरिरहेकै कुरा हो। तर होइन, यो हामीले गरिरहेकै कुरा भए पनि यो बेलामा हामीले अझ धेरै गर्नुपर्छ। यो समयलाई, यो दिनलाई, यो मौकालाई हामीले अझ प्रभुको नजिक जानको निम्ति यो माध्यमहरूलाई प्रयोग गर्नुपर्छ र साथसाथै व्यवहारिक अभ्यासमा पनि हामी लागिरहनुपर्छ, जहाँ असल भण्डारी बन्दै हामीले चाहिँ एउटा आत्मिक परिपक्वता, एउटा क्रिस्चियन, साँचो क्रिस्चियन कस्तो हुनुपर्छ भन्ने कुराको एउटा उदाहरण हामीले देखाउनुपर्छ। र हामीले चाहिँ यो संसारमा घटिरहेको घटना यो चाहिँ मानिसको पापको कारणले गर्दाखेरि भएको हो भन्ने सत्यतालाई स्वीकार गर्दै हामीले निराश नभइकन, हतोत्साही नभइकन हामीले अरूलाई पनि हामीले यो सत्यतालाई बाँड्नुपर्छ। हुन्छ, म परमेश्वरको वचनको भागलाई यहीँ राख्नेछु र सङ्कष्टपूर्ण समयहरूमा एक क्रिस्चियनले कसरी दैनिक जीवनयापन गर्नुपर्छ भन्ने विषयमा आज परमेश्वरको वचनबाट हामीले हेरेका कुराहरूलाई तपाईँहरूले मनन गर्नुहुनेछ। तपाईँहरूले यसलाई अझ गहिरो रूपमा ध्यान दिनुहुनेछ। म तपाईँहरूमा त्यही आशा राख्दछु। र तपाईहरू सबैजना हाम्रो लागि प्रार्थना गरिदिनुहोस् र हामी पनि तपाईहरूको निम्ति उसरी नै प्रार्थना गरिरहनेछौँ। म तपाईहरूसँग त्यही अनुरोध गर्दछु। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ। धन्यवाद छ प्रभु, तपाईँको जीवित वचनबाट हामीले सिक्न पाएका कुराहरूको निम्ति र तपाईँको वचन प्रष्ट छ, स्पष्ट छ। हामी अहिलेको समय किन यस्तो भइरहेको छ भनेर हामी छक्क पर्ने, अन्यलमा रहने त्यस्तो अवस्था हामीमा छैन। यी सबै कुराहरू चाहिँ हाम्रो आफ्नै पापको कारणले गर्दाखेरि, मानव जातिको पापको कारणले गर्दाखेरि भएको हो भन्ने कुरा हामी बुझ्दछौँ। यसैले हामी हताश नभइकन, हामी निराश नभइकन, हामी हलचल नभइकन यी दिनहरूमा घरमा रहेर तपाईँको वचनबाट पढ्ने, तपाईँसँग प्रार्थना गर्ने, जो चाहिँ तपाईँसँग हाम्रो दोहोरो बातचित गर्ने तरिका हो, एउटै मात्र तरिका हो, हामी त्यो अभ्यासमा लागिरहन सकौँ। र यो समयमा हामी हाम्रा परिवारका सदस्यहरूलाई, हाम्रो दम्पतिलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो परिवारको अरू सदस्यहरूलाई एकै ठाउँमा समेटेर तपाईँ प्रभुसँग अझ नजिक हुनको निम्ति यो मौकालाई अझ बढी हामी प्रयोग गर्न सकौँ प्रार्थना गर्दछौँ। अनि साथै हामीले व्यावहारिक रूपमा हामीले गर्नुपर्ने कुराहरू हामी त्यसमा पनि हामी अझ अगाडि बढ्न सकौँ। तपाईँले दिनुभएका हरेक कुराहरूको निम्ति हामी एउटा असल भण्डारी हुनुपर्छ र हामीले एउटा परिपक्वता देखाउनुपर्छ। हामी तपाईँसँग त्यही सहायता माग्छौँ र प्रभु तपाईँको वचनद्वारा हामी सबैजनालाई अझ यो विषयलाई गम्भीरतापूर्वक र गहिराईमा बुझ्न हामी सबैलाई मद्दत गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ यस वचनको निम्ति। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।